मेन घरबेटी अर्कै अरे।
काठमाडौँका मेयर बालेन शाहको इतिहासकै उदाहरणीय काम। काठमाडौँको थापाथली गाउँको अनधिकृत संरचना हटाउन महानगरले साँझपख चलायो डोजर। गठबन्धन सरकारप्रति व्यङ्ग्य प्रहार गर्दै आउँदो चुनावमा सत्तारूढ गठबन्धनलाई भोटै हाल्न नहुने एमाले सांसदहरूको जिकिर। साँझपख संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सरकारको सिफारिस। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा गरेका कामलाई लिएर जनतामा जान सांसदहरूलाई ओलीको निर्देशन। आउँदो चुनावमा चितवन 3बाट पुष्पकमल दाहाल प्रचण्डको प्रतिस्पर्धी विक्रम पाण्डेकी रामप्रसाद सिटौला। सम्पूर्ण जानकारी आजकै भिडियोमा। लुम्बिनी प्रदेशको 26 सिट भागभण्डाको सूचना चुहिएपछि गठबन्धन सरकारमा साँझपख रडाको मचियो। गठबन्धन सरकारमा 3 विधेयक पारित गर्दै प्रतिनिधि सभाको बैठक आजलाई सकियो। भोलि शनिबार दिउँसो अन्तिम बैठक बस्ने सरकारको घोषणा। जनताको घाँटीमा अड्केको कुरालाई सदन मार्फत उजागर गरौँ भन्दै नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डिला सङ्ग्रौला। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, लुम्बिनी टिभीको एक सर्ट न्युजमा हजुरहरूलाई हार्दिक स्वागत छ। दिनभरका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला, सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस्, अब लागौँ आजको पहिलो समाचारतर्फ। काठमाडौँ महानगरपालिकाभित्र अतिक्रमित क्षेत्र खाली गराउने तथा मापदण्ड विपरीतका संरचना भत्काउने कामले तीव्रता पाएको छ भने सोही क्रममा टुकुचा खोला अतिक्रमण गरी हात्तीसार तथा कमलादी क्षेत्रमा बनाइएका संरचनाहरू यतिबेला काठमाडौँको महानगरको निशानामा परेका छन्। यसै क्रममा हिजो बिहिबार हात्तीसार स्थित जय नेपाल सिनेमा हल परिसरमा काठमाडौँ महानगरपालिकाले वर्षौंदेखि भूमिगत बनाइएको टुकुचा खोला पत्ता लगाएको छ भने सो क्षेत्रमा 500 मिटरभन्दा बढी लम्बाइएका टुकुचा खोलालाई भूमिगत बनाएर खोलामाथि भौतिक संरचना निर्माण गरिएको समेत पाइएको छ। यस्तै हलका मालिक अशोक राणाले हलभित्रको खोलाको संरचनाबारे आफू अनभिज्ञ रहेको प्रतिक्रिया समेत दिएका छन् भने आज शुक्रबार टुकुचा खोला अतिक्रमणमा परेको क्षेत्र आसपासका दृश्यलाई क्यामेराले समेत कैद गरिएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद देवेन्द्र दाहालले सत्तारूढ गठबन्धनलाई आगामी निर्वाचनमा जनताले भोटै हाल्ने नहुने जिकिर गरेका छन्। आज निर्वाचनमा बहुमत ल्याउने र मुलुकलाई समृद्धि दिन्छु भन्न नसक्ने सत्तारूढ गठबन्धनलाई जनताले भोट हाल्न नहुने उनको भनाइरहेको छ। आज शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले एमाले भने आगामी निर्वाचनमा बहुमत ल्याएर मुलुकलाई समृद्ध बनाउने सङ्कल्प लिएको समेत दावी गरेका छन्। सांसद दाहालले सत्तारूढ गठबन्धनसँग मुलुक बनाउने नभई नेताहरू व्यवस्थापन गर्ने उद्देश्य मात्रै भएको आरोप समेत लगाएका छन्। सांसद दाहालले सत्तारूढ गठबन्धनले मुलुकलाई फेरि अस्थिरतातर्फ लैजाने षड्यन्त्र गरिरहेको उल्लेख गर्दै नेपाली जनताले उनीहरूलाई निर्वाचनमा मतदान नगर्ने दावी गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। सरकारले भोलि असोज 1 गतेबाट संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले भोलि शनिबार असोज 1 गते राति 12 बजेबाट अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। यसअघि आज शुक्रबार प्रतिनिधि सभाबाट 3 विधेयक समेत स्वीकृति भएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। काठमाडौँ महानगरपालिकाले थापागाउँ क्षेत्रका अधिकृत संरचनामाथि डोजर चलाएको छ भने आज शुक्रबार दिउँसो महानगरले थापागाउँ क्षेत्रमा गल्ली मिचेर बनाएका 3वटा पक्की भवनमा डोजर चलाएको छ। सोही क्षेत्रमा सार्वजनिक जग्गा मिचेर बनाइएका 2वटा टहरा पनि हटाइएको महानगरले जानकारी दिएको छ भने महानगरले एक महिनादेखि अधिकृत संरचना भत्काउने सुरु गरेको थियो भने सडक सीमा मिचेर बनेका संरचना र पसल हटाउन महानगरपालिकाले डोजर चलाएको छ।
दर्शक बिन, अब लागौँ आजको अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाका सांसदहरूलाई आज विदाई गरेको छ भने एमाले प्रतिनिधि सभाको कार्यकाल सकिएको भन्दै आफ्नो पार्टीबाट निर्वाचित सांसदहरूलाई विदाई गरेको छ। आज शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रतिनिधि सभाका सांसदहरूलाई विदाई गरेको पार्टीका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। बैठकमा सम्बोधन गर्दै पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा हुँदा गरेका कामहरूको फेरिस्त बोकेर चुनावमा जान निर्देशन दिएको उहाँले जानकारी गराएका छन्। यसैगरी गठबन्धन सरकारले देश र नागरिकको हितमा गरेका कामहरूको भण्डाफोर गर्न पनि अध्यक्ष ओलीले निर्देशन दिएको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले नयाँ उम्मेद्वार र नेताहरूलाई उत्साहका साथ एमालेलाई बहुमत ल्याउने गरी चुनावमा खट्न समेत आग्रह गरेका छन्। संसदीय दलको बैठकबारे जानकारी दिँदै प्रमुख सचेतक भट्टराईले भने, आज आफूहरूले संसदको अन्तिम क्षणमा आफ्नो दलका नेता अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बैठक बसेर प्रतिनिधि सभाका सांसदहरूलाई यहाँबाट विदाई गरेको समेत जानकारी गराएका छन्। दर्शक बिन, अब लागौँ आजको अर्को समाचारतर्फ। लुम्बिनीका 26 प्रतिनिधि सभाको सिटमध्ये 21 वटाको सिट बाँडफाँडमा सहमति नजिक पुगेको केही दलका नेताले ल्याएको सूचनाले यतिखेर गठबन्धनभित्र रडाको मचिएको छ। बुधबार राति 21 सिटमा करिब सहमति भएको र 5 सिटमा त्रिपक्षीय दाबी भएका कारण टुङ्गो लाग्न नसकेको समाचार बाहिर आएपछि लुम्बिनीमा माओवादी र जसपाले आपत्ति जनाएको छ। सूचना दिने काङ्ग्रेस, नेकपा एस तथा जनमोर्चाका नेताहरूले केही दलले असहमति जनाएको र पुनः छलफल हुने बताएका छन् भने तर मुख्य दलले ग्रीन सिग्नल दिएकाले यसलाई करिब सहमतिको आधार मान्न सकिने स्रोतको दाबी रहेको छ। पहिलो चरणको सहमतिमा नेपाली काङ्ग्रेस 10, माओवादी केन्द्र 6, नेकपा समाजवादी 3 तथा जसपा र जनमोर्चाले 1-1 सिट पाउने करिब टुङ्गो लागेको छ भने बाँकी 5 सिटमा धेरैको दाबी भएकाले अड्किएको छ। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको रूपन्देही 5 वडा नम्बर क्षेत्रमध्ये 3, 4 र 5 गरी 3वटा क्षेत्रमा काङ्ग्रेसले पाउने निश्चित जस्तै भएको दाबी रहेको छ भने 2वटा वडामा त्रिपक्षीय दाबी रहेको रूपन्देही क्षेत्र नम्बर 1 र 2 मा धेरैको दाबी र क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस र जसपा माओवादीले दाबी गरेका छन्। यसैगरी क्षेत्र नम्बर 2 मा काङ्ग्रेस र एकीकृत समाजवादीले समेत दाबी गरेका छन्। दर्शक बिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद डिला सङ्ग्रौलाले गएको 5 वर्षमा जनताका समस्यालाई सदन मार्फत उजागरण गरेको आफूहरूको प्रयासलाई इतिहासले मूल्याङ्कन गर्ने बताएकी छिन्। प्रतिनिधि सभाको आज शुक्रबार बसेको बैठकमा शून्य समयमा बोल्दै सांसद सङ्ग्रौलाले गएको 5 वर्षमा जनताको घाँटीसम्म आएर अड्केको कुरालाई आफूहरूले सदन मार्फत उजागरण गरेको त्यो प्रयासलाई इतिहासले मूल्याङ्कन गर्ने विश्वास समेत व्यक्त गरेकी छिन्। दर्शक बिन, कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।